हाम्रो देश नेपालको बारेमा लुकेका रहस्यहरू। नमस्कार दर्शकवृन्द, आज हामी तपाईहरू समक्ष नेपालको बारेमा एउटा बिल्कुलै नयाँ तथ्यहरू लिएर आएका छौँ। सर्वप्रथम त हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ नेपालको बारेमा हामीले तयार पारेको यो विशेष रिपोर्ट। नेपाल दक्षिण एसियाको पहिलो भूपरिवेष्टित देश हो। यसको अर्थ हुन्छ वरिपरिबाट भूमिले घेरिएको। यसलाई वरिपरिबाट भारत र चीनले घेरेको छ। यस देशलाई कतैबाट पनि समुद्रले छोएको छैन। नेपालको उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ हो भने दक्षिणी बिन्दु झापाको लोदाबारी हो। विश्वभरिको हिमालयको महत्त्वपूर्ण अंश जति नेपालमा नै पर्दछ। विश्वका 10 अग्ला शिखरहरूमध्ये 8वटा शिखर नेपालमा नै पर्दछ। त्यसैले नेपाललाई संसारको छानो भनेर पनि भनिन्छ। नेपाल दक्षिण एसियाकै सबैभन्दा पुरानो देश हो। नेपालले कहिले पनि स्वतन्त्रता दिवस मनाउँदैन, किनकि नेपाल कहिले पनि कुनै देशको अधीनमा बस्नु परेको छैन। संसारको सबैभन्दा गहिरो ताल से फोक्सुन्डो, स्थानीय भाषामा रिग्मा तालदेखि सबैभन्दा गहिरो घाँटी कालीगण्डकी घाँटी र संसारको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो ताल पनि नेपालमा नै पर्दछ। नेपालले आफ्नो पर्यटकीय आकर्षण र प्राकृतिक सुन्दरता विश्व सामु चिनाइसकेको छ। नेपालमा 10 विश्व सम्पदाहरू रहेका छन् भने राजधानी काठमाडौँ वरपर मात्र युनेस्को 7वटा विश्व सम्पदाहरू रहेका छन्। यसलाई विश्वको जीवित सांस्कृतिक सङ्ग्रहालय भनिन्छ। विश्वका अन्य मुलुकहरूको झण्डा चतुर्भुज आकारको छ भने नेपालको झण्डा त्रिकोण आकारको छ। माथिल्लो त्रिकोणमा चन्द्रमा छ भने तल्लो त्रिकोणमा सूर्य रहेको छ। यी दुई चिन्हले दुई प्रमुख धर्म हिन्दू र बौद्धलाई प्रतिनिधित्व गर्छ भने किनारामा रहेको त्रिकोण आकारले हिमालयको प्रतिनिधित्व गरेको छ। दर्शकवृन्द, नेपालमा रहेको वनस्पतिको कुरा गर्ने हो भने करिब 6000 प्रजातिका बोट बिरुवाहरू नेपालमा नै पाइन्छ। यसैगरी नेपालमा 886 प्रजातिका चराहरू पाइन्छन्, जुन विश्वको 9% चराहरू नेपालमा नै पाइन्छन्। नेपालमा 650 प्रजातिका पुतलीहरू पनि पाइन्छन्। यसैगरी नेपालमा 208 प्रकारका स्तनधारी जनावर पनि पाइन्छन्। तीमध्ये हिउँ चितुवा, रातो पाण्डा, एकसिङे गैँडा जस्ता विभिन्न लोपोन्मुख प्रजातिहरू पनि पर्दछन्। नेपालको संरक्षण प्रयासले ती प्रजातिहरूको संख्या दिनानुदिन बढ्ने क्रममा छ। जनावरको संरक्षणमा नेपालको उल्लेख्य काम भने बाघ र एकसिङे गैँडा जस्ता जनावरको संख्यामा वृद्धि र घडियाल र अर्नाको जनसङ्ख्या पहिलेको संख्यामा फिर्ता ल्याउनु रहेको छ। नेपालको कुल जमिनमध्ये 19% भन्दा बढी संरक्षित क्षेत्र वा राष्ट्रिय निकुञ्जमा पर्दछ। नेपालमा हाल चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र वर्षा राष्ट्रिय निकुञ्ज गरी जम्मा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्।
नेपालमा जातीय वा धार्मिक दङ्गाको नाममा कहिले पनि शान्ति भट्किएको छैन। हात्तीको पोलो खेलिने नेपाल एक मात्र देश हो र यो खेलको सुरुवात पनि नेपालमा नै भएको थियो। सगरमाथा आरोहण नेपालको प्रमुख राजस्वको एक स्रोत मध्ये पर्दछ। नेपालको बारेमा अर्को अचम्मको कुरा के छ भने नेपालमा विभिन्न प्रकारको साहसिक खेलहरू खेल्न पाइन्छ। Paragliding, bungee jumping, trekking, zip lining, sky diving, rock climbing, marathon, mountain biking, white water rafting, kayaking र पर्वतारोहण जस्ता धेरै साहसिक कार्यहरू हाम्रो जस्तो देश नेपालमा पाउनु आफैमा पनि अचम्मको कुरा हो। नेपाल जलस्रोतमा पनि निकै धनी हो। तपाईहरूलाई थाहा नै छ, नेपालले 83 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता राख्दछ। दर्शकवृन्द, अर्को भागमा पनि यस्तै यस्तै जानकारीमूलक सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई पनि बिदा दिनुहोस्। जाँदा जाँदै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै सँगै रहेको बेल आइकनमा थिच्नुहोला, जसले आगामी भिडियो तपाईहरू समक्ष आइपुगेको जानकारी गराउँछ। दर्शकवृन्द, आजलाई हामीलाई पनि बिदा दिनुहोस्। तपाईहरूको दिन शुभ रहोस्।